नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी कलेजो प्रत्यारोपणका बारेमा कुराकानी गर्नेछौँ। विश्वमा टेक्नोलोजीले विभिन्न उपचार प्रविधिले धेरै फड्को मारिसकेको अवस्था छ। पछिल्लो समयमा एउटा किडनीदेखि शरीरको मृगौलादेखि कलेजोदेखि विभिन्न उपचार पद्धतिहरूमा विज्ञान अघि आइसकेको अवस्था छ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी कलेजो प्रत्यारोपण के हो यसका बारेमा केन्द्रित रहनेछौँ। कार्यक्रमको सबैभन्दा सुरुवातमा कलेजो प्रत्यारोपण सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
कलेजो मानव शरीरभित्रको सबैभन्दा ठूलो अङ्ग हो। यो मुटुको तल र पेटको माथिल्लो भागमा हुन्छ। कलेजो ठूलो र धेरै नसाहरू जोड्नु पर्ने भएकाले कलेजो प्रत्यारोपणमा विश्वमै जटिल प्रत्यारोपणका रूपमा लिइन्छ। कलेजोले पाचनका लागि आवश्यक पित्तको निर्माण गर्ने, रगत सफा गर्ने, संक्रमणबाट रक्षा गर्ने, शरीरको विषालु तत्त्वको असरलाई रोक्ने लगायतको काम गर्छ। यदि विभिन्न कारणले कलेजोले काम गर्न सकेन भने वा फेल भयो भने प्रत्यारोपण गर्नुपर्ने हुन्छ। मेडिकल सपोर्ट बिना कलेजो फेल भएकाहरू लामो समय बाँच्न सक्दैनन्। यस्तो अवस्थामा प्रत्यारोपण नै गर्नुपर्ने हुन्छ। कलेजो विभिन्न रोग तथा समस्याका कारण फेल हुने गर्छ, तर कलेजो फेल हुने तीनवटा प्रमुख कारण छन्: हेपाटाइटिस बी, हेपाटाइटिस सी र मदिरा सेवन। शल्यक्रियाको माध्यमबाट बिग्रिएको कलेजो निकालेर त्यस ठाउँमा अर्को कलेजो राख्ने काम नै कलेजो प्रत्यारोपण हो। पछिल्लो समयमा मोटो मानिसहरूको कलेजोमा हुने बोसो फ्याटी लिभर पनि कलेजो फेल हुने कारक मध्ये अग्रस्थानमा आउन थालेको छ। कलेजो फेल भएपछि बिरामीमा जन्डिस हुने, पेटमा पानी जम्ने, थकाई बढी लाग्ने, कमजोर हुने, खानामा अरुचि, वाकवाकी लाग्ने, तौलमा कमी आउने, शरीर चिलाउने, दिशा कालो हुने, दिशामा रगत आउने, रगत बान्ता गर्ने, बेसुरको हुने जस्ता लक्षण देखिन्छन्। यस्तो अवस्थामा तुरुन्तै चिकित्सक कहाँ गएर आवश्यक उपचार अगाडि बढाइहाल्नु पर्ने हुन्छ। बिरामी मानिसमा दुई प्रकारका दाताबाट कलेजो प्रत्यारोपण गरिन्छ। एउटा मस्तिष्क मृत्यु भएकाहरूको शरीरबाट पुरै कलेजो निकालेर बिरामीमा राख्ने र अर्को जीवित मानिसको कलेजोको केही अंश काटेर बिरामीमा राख्ने। मस्तिष्क मृत्यु भएकाहरूकोबाट निश्चित समयभित्र निकालेको पुरै कलेजो बिरामीको शरीरभित्र राख्ने सेवा बिस्तारै सुरु हुँदैछ। नेपालमा मस्तिष्क मृत्युको कानून आइसकेकाले यो सेवा पनि उपलब्ध हुनेछ। अर्को स्वास्थ्य व्यक्तिको शरीरबाट कलेजोको टुक्रा काटेर बिरामीमा राख्ने गरिन्छ। कलेजो भनेको नङ र कपाल जस्तै बढ्दै जाने अङ्ग हो। कलेजो प्रत्यारोपण गरेको बिरामी पहिलो 3 महिनासम्म डाक्टरको विशेष निगरानीमा हुनुपर्छ। त्यसपछि विभिन्न समयमा आएर डाक्टरसँग सल्लाह र परीक्षण गर्नुपर्ने हुन्छ। कलेजो प्रत्यारोपण सफल भए पनि बिरामीलाई विभिन्न समस्या देखिने खतरा रहन सक्छ। प्रत्यारोपण गरेका व्यक्ति वा अन्य सामान्य व्यक्ति सरह जीवन जिउन सक्छन्। उनीहरू हरेक कुरामा सक्षम हुन्छन्। अस्वस्थ जीवनशैली, अस्वस्थकर खानपान र मदिरा सेवनका कारण धेरैको कलेजो बिग्रिँदै गएको हो। कलेजो बिग्रन नदिन खानपान, व्यायाममा विशेष ध्यान दिनुपर्छ भने मदिरा सेवन गर्ने हुँदैन।
दर्शकवृन्द, मानव शरीरमा विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछन् र तिनै रोग अनुसार उपचार पद्धति पनि हुने गर्दछन्। कलेजो प्रत्यारोपण भनेको यो रिपोर्ट हेरिसकेपछि यहाँहरूले अलिकति जानकारी पाइसक्नु भएको छ होला। कलेजो प्रत्यारोपण एउटा मानव शरीरको सबैभन्दा जटिल प्रत्यारोपण पनि मान्ने गरिन्छ। यो प्रत्यारोपण विशेष गरी दुई प्रकारबाट हुने गर्दछ। एउटा कुनै दुर्घटनामा परेका व्यक्तिहरू जसको चाहिँ मस्तिष्क मृत्यु भइसकेपछि त्यस्ता व्यक्तिहरूको पनि कलेजो प्रत्यारोपण गर्न सकिन्छ अर्को व्यक्तिमा भने, अर्को चाहिँ एउटा जीवित व्यक्तिको कलेजो पुरै भाग निकालेर पछि फेरि त्यो कलेजोलाई आधी काटेर यसरी पनि एउटा बिरामी व्यक्तिमा चाहिँ प्रत्यारोपणका प्रक्रियाहरू र यसरी प्रत्यारोपणका कामहरूबाट अर्को एउटा व्यक्तिलाई कलेजो रोगबाट अलिकति मुक्ति दिलाउने काम पनि विज्ञानले आजसम्म गर्दै आएको छ। कलेजो प्रत्यारोपणका लागि कस्तो खालको डोनर आवश्यकता हुन्छ त? ती डोनरमा पनि के कस्ता कुराहरू हुनुपर्दछ त?
स्वस्थ हुनुपर्ने लगायत एउटा ब्लड ग्रुपदेखि विभिन्न यसका पनि प्रोसेसहरू हुने गर्दछन्। कानुनी मान्यताहरू के के छन् त? यी सबै कुरा बुझ्नको लागि हामीले नेपालकै पहिलो कलेजो प्रत्यारोपण गर्ने डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हिल डेस्कमा छौँ। आजको माउन्टेन हिल डेस्कमा हामी कलेजो प्रत्यारोपण सम्बन्धी कुराकानी गर्नेछौँ। हाम्रो देशमा कलेजो सम्बन्धी समस्या धेरै मानिसहरूमा दिन प्रतिदिन बढिरहेको छ र कलेजो प्रत्यारोपणमा पनि यो प्रत्यारोपण कसरी गर्न सकिन्छ र प्रत्यारोपण गर्ने डोनरको अवस्था कस्तो हुनुपर्छ, त्यो व्यक्ति कस्तो हुनुपर्छ, यी विभिन्न विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुरा गर्नका लागि नेपालकै पहिलो कलेजो रोग विशेषज्ञ डाक्टर अरुण कुमार सिंह उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपालमा यो मानिसको जीवनशैलीको कारणले गर्दाखेरि पनि विभिन्न रोगहरू बढिरहेका छन्, अझ कलेजोको रोग पनि एकदमै बढ्दो मात्रामा छ होइन। आज हामी विशेष गरी यो लिभर प्रत्यारोपणको बारेमा नै बढी फोकस गर्नेछौँ। यो लिभर प्रत्यारोपण चाहिँ एउटा व्यक्तिमा कस्तो अवस्थामा गर्नुपर्ने त्यो एउटा सिचुएसन आउँछ होइन, र यो चाहिँ त्यो बिरामीको परिस्थिति कस्तो हुनुपर्छ?
होइन, हेर्नुहोस्, बिरामीको परिस्थिति कस्तो हुनुपर्छ भन्दाखेरि भने रोग कुन रोगबाट बिरामी ग्रसित हो, होइन, कुन रोगले इफेक्ट गरेको छ त्यो।
हजुर
यसमा पनि दुईवटा हुन्छ, एउटा क्रोनिक, एउटा हुन्छ एक्युट। एक्युट भन्दाखेरि इमर्जेन्सी, होइन, जस्तै एउटा रोग हुन्छ जसमा कि रगत जम्न थाल्ने, होइन, त्यस्तोमा यदि हामीले तुरन्तै प्रोपर उपचार गरेनौँ भने मान्छेको ज्यान जान पनि सक्छ, होइन।
हजुर,
र त्यसको डायग्नोसिस नभएर कतिको ज्यान त्यसै पनि गइराखेको हुन्छ, कुनै होइन बढ्दो पनि छ र त्यसै पनि गइरहेको छ, धेरै डायग्नोसिसै भइरहेको छैन।
बढ्दो पनि छ यो मृत्युदर। हजुर
रोगहरू यस्तो छन् जसको प्रोपर डायग्नोसिस गरेर होइन तुरन्त यदि हामी एक्सन लियौँ भने धेरै रोगमा मान्छेलाई बचाउन अहिलेको समयमा सजिलो भएको छ, होइन। आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि it was very difficult, एकदमै गाह्रो थियो। तर अहिले कतिपय रोगहरूमा यस्तो भएछ, परिस्थिति क्रिएट भएछ कि हामी बडा सजिलोसँग बिरामीलाई बचाउन सक्छौँ, होइन।
अच्छा।
र त्यसमा कलेजो प्रत्यारोपण भनेको एउटा यस्तो मेथड हो, हुन त बहुत जटिल मेथड हो, तर यसको फेरि राइट डिसिजन हुनुपर्छ, समयमा डिसिजन हुनुपर्छ। कारण कुनै पनि रोगको कारणले चाहे परिस्थिति जुनसुकै पनि होस्, लिभर फेलियरमा गइसक्यो, लिभर फेलियरमा जाने परिस्थिति अनेक छन्, होइन। र लिभर फेलियरमा गइसक्यो, अब लिभर काम गर्दैन, यो परिस्थितिमा हामीसँग हुन त हामी कोसिस गर्छौँ पहिला मेडिसिनबाट, होइन, त्यसलाई लिभरको जुन अरू फङ्सनहरू छ त्यसलाई करेक्ट गर्दै केही सुधार गर्न सकिन्छ कि, तर नभएको अवस्थामा प्रत्यारोपण बाहेक अरू विकल्प हामीसँग छैन,
यो डोनर अपरेसन चाहिँ कस्तो खालको हुन्छ?
होइन। डोनर अपरेसन कस्तो हुन्छ भने दुईटा हुन्छ। हेर्नुहोस्, डोनर बिरामीलाई जुन डोनरको छ नि, अब हाम्रो परिप्रेक्ष्यमा लिभ डोनर भन्छु कि लाइफ डोनर, होइन, जिउँदो मान्छे। जस्तै फर इक्जाम्पल तपाईँ बिरामी हो, तपाईँको रिलेटिभले दिनुपर्ने हो, जसको ग्रुप, ब्लड ग्रुप र अरू प्यारामिटरहरू मिल्यो भने, तर बेसिकली हामीले ब्लड ग्रुप मात्र हेर्छौँ।
हजुर,
ब्लड ग्रुप मिल्यो भने तपाईँको कुनै पनि रिलेटिभ तपाईँलाई यदि लिभर दिन तयार छ भने त्यो बेलामा बडी वेट र हाइट अनुसार कति लिभर निकाल्नु पर्ने हो त्यसको एउटा म्याथमेटिकल क्यालकुलेसन छ, त्यो अनुसार हामी लिभर निकाल्छौँ।
तर मेन चाहिँ ब्लड ग्रुप चाहिँ म्याच हुनु पर्यो।
ब्लड ग्रुप म्याच हुनु पर्यो र त्योभन्दा पनि अहिले कानुन अनुसार त्यो रिलेटिभ हुनु पर्यो, किनभने यो किन बेच यताउताको काम हुँदैन।
हजुर।
त्यसैले सबभन्दा पहिला त नियम अनुसार त्यो रिलेटिभ हुनु पर्यो। रिलेटिभ भएर मात्रै हुँदैन, त्यो एग्री हुनु पर्यो स्वविवेकले आफै, बिना कुनै प्रेसर, बिना कुनै दबाब, बिना कुनै लोभ लालच, होइन, तयार हुनु पर्यो। र त्यसपछि ब्लड ग्रुप मिल्नु पर्यो। अनि त्यो बाहेक पनि कुनै रोग हुनु भएन त्यो मान्छेमा, स्वस्थ मान्छे हुनु पर्यो, फुल्ली एकदमै स्वस्थ हुनु पर्यो हैन।
स्वस्थ हुनु पर्यो।
एउटा लिभ रिलेटेड भन्छौँ यसलाई हामी डोनरलाई। एउटा हुन्छ काडाभेरिक। काडाभेरिक भन्दाखेरि कस्तो हुन्छ भने जस्तै भनौँ कुनै एक्सिडेन्ट भयो र त्यो बाहेक पनि जस्तै अब कार्डिक पेसेन्ट छ, हार्ट एट्याक भयो, पेसेन्ट is health, मतलब अरू सब चिज ठिक छ, तर कुनै कारणवश कार्डिक प्रब्लमले गर्दाखेरि पनि अब उसको प्रब्लम देखा परेको छ र त्यो हस्पिटलाइज छ र त्यो अवस्थामा यदि पेसेन्ट भेन्टिलेटरमा छ र उसको ब्रेन डेथ भइसक्यो, ब्रेन डेथ भइसकेको छ तर भेन्टिलेटरमा भएकोले मात्रै ऊ सास फेरिरहेछ, त्यो अवस्थामा यदि मानौँ हामी भेन्टिलेटरबाट हटाउने बित्तिकै हामीलाई थाहा छ कि यो बिरामी अब बाँच्न सक्दैन, यो एक्सप्लेन गरेर बिरामीको मान्छेहरूलाई कि अब यो बिरामी बाँच्न सक्दैन, परिस्थिति यस्तो छ, तपाईँहरूले चाहनुहुन्छ भने डोनेसन गरे हुन्छ अनि यदि तयार छ भने त्यो अवस्थामा पनि धेरै अर्गनहरूको डोनेसन हुने गरेको छ र त्यही सिलसिलामा हामीले लिभरको पनि डोनेसन मतलब डोनरको रूपमा लिने गर्छौँ।
हजुर। एउटा रुल्सहरू पनि हुन्छ, नीति नियमहरू होइन, यसमा चाहिँ इन्टरनेसनलमा कस्तो छ अनि हाम्रो देशमा चाहिँ के छ यो चाहिँ?
हो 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 होइन, इन्टरनेसनल परिस्थितिमा के छ भने अब जस्तै कि त्यो विभिन्न किसिमको छ कि हरेक कन्ट्रीको आफ्नो रुल रेगुलेसन छ होइन।
पक्कै पनि।
यो लिभर के अरे ट्रान्सप्लान्टेसनसँग नै रिलेटेड रुल रेगुलेसन कन्ट्री पछि अलिकता भेरिएसन छ कि चेन्जेबल छ।
हजुर।
जस्तै त्यति मात्रै होइन, एउटा इन्डियामा मात्रै मैले के देखेको भने स्टेट वाइज नै भेरिएसन छ। जस्तै तपाईँलाई एउटा आश्चर्य लाग्ला, दिल्लीमा ट्रान्सप्लान्टेसन एलाउ छ, बिहारमा एलाउ छैन। कसरी कन्ट्रोल गर्ने हो? कन्ट्रोलभन्दा बाहिर जान सक्छ कि भोलि कन्ट्रोलभन्दा बाहिर गइदियो भने एउटा ठुलो अराजकता क्रिएट हुन सक्छ। यो सब दृष्टिकोणले नेपालमा पनि यसलाई एकदमै निगरानीमा राख्नुपर्छ, कन्ट्रोलमा राख्नुपर्छ, न त भोलि यो एउटा ठुलो अराजकता हो हैन।
डाक्टर साहब, अब यो चाहिँ कति किसिमको लिभर प्रत्यारोपण चाहिँ, यसको टेक्नोलोजी चाहिँ के छ?
अब लिभर प्रत्यारोपणको टेक्नोलोजी पनि अब दुई किसिमको छ हैन। एउटा त मैले भने नि कि हाफ लिभर हैन निकालेर उ गर्ने, प्रत्यारोपण गर्ने हाफ लिभर, वा जस्तै बच्चाहरूमा उसको साइज, पेटको साइज, उसको हाइट, उसको वेट, यो सब अनुसार लिभर निकालिन्छ र त्यसको पनि आफ्नो टेक्निकल कसरी मतलब यो आर्टेरीको आर्टेरीसँग एनास्टामोसिस, भेनस एनास्टामोसिस, त्यसपछि तपाईँको के भन्छन् यो डक्टल एनास्टामोसिस, यो सब, अनि त्यसपछि vein anastomosis, portal vein anastomosis, यो सबको लागि एकदमै टेक्निकली बहुत सतर्क भएर काम गर्नुपर्ने हुन्छ। अब यसमा एउटा पिकब्याक मेकानिजम भन्छ। अब कस्तो खालको पेसेन्ट हो, पेसेन्टमाथि पनि डिपेन्ड गर्छ, गर्ने टिममाथि डिपेन्ड गर्छ, इक्विपमेन्ट्समाथि डिपेन्ड गर्छ, सराउन्डिङ इन्भाइरोमेन्टमाथि पनि डिपेन्ड गर्छ।
अब यो अपरेसनका विधिहरू चाहिँ के कस्तो छ?
यो अपरेसन वास्तवमा भन्यो भने धेरै लामो अपरेसन हो। एभरेज के हुन्छ भने कि यसमा दुईटा मतलब अपरेसन एकसाथ चल्छ। एउटा त डोनरको अपरेसन एउटा टिमले गरिराखेको हुन्छ, अर्को टिमले बिरामी मान्छेको अपरेसन गरिराखेको हुन्छ। त्यो बिरामी लिभरलाई निकाल्नु पनि पर्यो र हेल्दी लिभरलाई पनि अपरेसन भइराखेको हुन्छ, जो डोनर हेल्दी हुन्छ नि त्यहाँबाट पनि निकाल्नु पर्यो। र यसको एउटा सबभन्दा मेन किन हामीले यसरी गर्नुपर्छ भने लिभरको आफ्नो एउटा टाइम हुन्छ,
हजुर।
8 घन्टाभित्रमा त्यो ट्रान्सप्लान्ट भइसकेको हुनुपर्छ झिकेपछि। अब यसको पनि एउटा टेक्निक के छ भने जस्तै हामीले झिक्यौँ डोनरबाट, झिक्ने बित्तिकै त्यसलाई पहिले आइसमा राख्नुपर्छ र फ्लस गर्नुपर्छ पुरा लिभरलाई। युडब्लु सल्युसन भन्ने एउटा आउँछ हैन। युडब्लु सल्युसन भनेको अब त्यो यस्तो यस्तो केमिकल हो जसले कि पुरा लिभरलाई फ्लस गर्यो भने अब भेनबाट हामीले पठाउँछौँ, के अरे आर्टेरीबाट पठाउँछौँ त्यो, र त्यो गएपछि जति पनि सानो सानो आर्टेरीबाट त्यो सोलुसन आउनुपर्छ, पास हुनुपर्छ र त्यहाँ क्लोट हुन दिनु हुँदैन, रगत जम्न दिनु हुँदैन। रगत जम्यो भने त्यो लिभर काम लाग्दैन।
अब यो अपरेसन गरिसकेपछि चाहिँ यो आउटकम पछि चाहिँ बिरामीको अवस्था चाहिँ कस्तो हुन्छ, के के गर्नुपर्छ?
होइन, अब हेर्नुहोस् के हुन्छ कि अपरेसन सकेपछि नेचुरली के छ भने बिरामीलाई 12 देखि 15 घन्टासम्म त हामी बेहोसै राख्छौँ, होइन।
हजुर।
Of course that is very complicated. त्यसैले इमिडिएट एकदमै एकदमै मतलब आधुनिक टाइपको आइसियुमा हामीले राख्नुपर्छ, जहाँ वेल ट्रेन्ड डक्टरहरू हुनुपर्छ, किनभने यो सबभन्दा डेन्जरस पिरियड हुन्छ कि
जुन साहब, जस्तो यो जो कलेजो लिनुहुन्छ, जसले चाहिँ यो दान गर्नुहुन्छ भनौँ, जो डोनर हुनुहुन्छ, यो औषधि चाहिँ उहाँहरूले जस्तो लिनेले पनि खाइराख्नु पर्ने या दिनेले नै खाइराख्नु पर्ने यस्तो के हुन्छ यो चाहिँ?
होइन। यसमा के छ भने कि डोनरलाई त खास कुनै खाइराख्नुपर्ने औषधि हुँदैन लामो समयसम्म, बढीमा बढी 10 दिन 15 दिन मात्रै हो, होइन।
हजुर।
घाउ सुकेर जान्छ, औषधि हामी बन्द गराइदिन्छौँ।
हजुर।
र एउटा इन्ट्रेस्टिङ के छ भने कि डोनरको लागि सबभन्दा राम्रो कुरा के छ भने कि लिभर जति लिएका हुन्छौँ, मतलब कि फर ट्रान्सप्लान्टेसन जति लिएका हुन्छौँ त्यो पार्ट विदिन 3 to 6 मन्थमा त्यो पार्ट फुलफिल भइहाल्छ, त्यो आफै लिभरले ग्रो गरिहाल्छ, बनाइहाल्छ त्यो साइजमा।
हजुर।
त्यसैले भविष्यमा डोनरलाई कुनै प्रकारको मार्का पर्ने चान्सै हुँदैन, होइन, पुनः पलाएर आउँछ।
फेरि त्यो पुनः पलाउँछ। हजुर।
त्यसैले सबभन्दा एउटा राम्रो कुरो के छ भने लिभर र अरू अर्गनमा, जस्तै कि किडनीमा, किडनी अर्को पलाउँदैन, होइन, अथवा जस्तै कि अरू अर्गनहरू एउटा एउटा मात्रै शरीरमा हुन्छ, तर लिभरमा के छ भने कि दिए पनि त्यो पलाउँछ,
हजुर। पलाउँछ, पुनः पलाउँछ। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
होइन। धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई कलेजो प्रत्यारोपण सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गर्यौँ। पक्कै पनि मानिसहरूमा एउटा आशंका छ, आफ्नो शरीरको कुनै एउटा अङ्ग दान गरिसकेपछि न मलाई फेरि अर्को कुनै रोग लाग्ने हो कि, न म अकालमै मेरो मृत्यु पो हुन्छ कि, यस्ता विभिन्न आशंकाहरू पाउने गर्दछौँ। तर मानव शरीरको एउटा यस्तो मात्रै अङ्ग जुन चाहिँ एकचोटि दान गरिसकेपछि त्यो फेरि पुनः पलाउँछ, पक्कै पनि त्यो अङ्ग कलेजो हो। त्यसैले यहाँहरूको कुनै घर परिवारमा आफन्तहरूमा पनि यदि कलेजो प्रत्यारोपणको बिरामी हुनुहुन्छ, कलेजो सम्बन्धी रोग लागेको बिरामी हुनुहुन्छ भने उहाँहरूलाई यदि फर्स्ट अफ अल त्यसका लागि ब्लड म्याचिङ हुनु पर्यो, ब्लड ग्रुप म्याचिङ हुनु पर्यो, त्यसपछि अरू प्रोसेसहरू भने मिल्ने सम्भावना धेरै नै रहने भएकाले कलेजो पुनः पलाउँछ यो कुरामा आश्वस्त भएर यहाँहरूले आफ्नो आफन्तहरूलाई नयाँ जीवनदान पनि पक्कै पनि प्रदान गर्न सक्नुहुनेछ। यो कुराकानी र यो विशेष रिपोर्टपछि अब पालो यो हप्ताभरि भएको स्वास्थ्य सम्बन्धी विभिन्न गतिविधिको।
पछिल्लो समयमा नेपाली समाजमा सर्ने भन्दा नसर्ने रोगको जोखिम उच्च हुँदै गएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2000मा गरेको सर्वेक्षण अनुसार सर्ने रोग 70% र नसर्ने रोग 30% रहेकामा अहिले नसर्ने रोग बढेर 60% भन्दा माथि र सर्ने रोग घटेर 40% भन्दा तल झरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अस्पतालका बहिरङ्ग सेवामा सेवा लिन पुगेका बिरामी मध्ये 81% नसर्ने रोगका बिरामी रहेका छन्। प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्रले आयोजना गरेको कार्यक्रममा नसर्ने रोग रोकथाम गर्न विशेष कार्यक्रम सञ्चालन नगरिए भयावह हुन सक्ने जानकारी दिएको थियो। मुटु, मृगौला, क्यान्सर, मधुमेह, रक्तचाप तथा श्वास प्रश्वास जस्ता रोगी पछिल्लो समय बढिरहेका छन्। कुपोषण, मातृ तथा शिशु मृत्यु, सडक दुर्घटना तथा चोटपटकले हुने मृत्युको प्रतिशत 49 मात्रै छ। सर्ने तथा नसर्ने रोगबाट मृत्युका यी तथ्याङ्कले स्वास्थ्य सेवामा गम्भीर असर पार्ने समेत विज्ञले जनाएका छन्।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्तमा हामी जाँदा जाँदै मानव जीवनलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
कोही कोहीमा मोजा गनाउने समस्या निकै हुन्छ। मोजा गनाउने समस्याबाट आजित हुनुहुन्छ, त्यसबाट छुटकारा पाउन उपाय अपनाउन जरुरी हुन्छ। सकेसम्म खुट्टा खुल्ला राख्नुपर्छ। यो बेलामा छालामा परेका साना साना चिराहरू दुख्छन् र तिनीहरूमा संक्रमण हुन सक्छ। यस्तो बेलामा मनतातो पानीमा नुन हालेर खुट्टा 5-10 मिनेट भिजाउनुपर्छ। नुन पानीले फङ्गसलाई बढ्नबाट रोक्छ। यसले छालामा आउने पसिनालाई पनि केही कम गर्छ। साथै यसरी भिजाउँदा छाला केही नरम हुन्छ र फङ्गस हटाउने क्रिम छालाको भित्री तहसम्म सजिलो तरिकाले पुग्छ। नुन पानीमा भिजाउने क्रम 3-4 हप्तासम्म गरिरहनुपर्छ। खुट्टा गनाउने समस्याबाट बच्ने उपाय। यो समस्या देखा परेपछि खुट्टामा सोडा लगाउनु पनि समस्या कम गर्ने एउटा राम्रो उपाय हो। एक चम्चा खाने सोडामा अलिकति तातो पानी मिसाएर खुट्टाको औलाको कापमा लगाई केही बेर राखिदिने। खुट्टा सफासँग धुने र सुक्खा बनाउने। त्यसपछि अलिकति पाउडर लगाउँदा राम्रो हुन्छ। डल्लो र फोका उठ्ने केही मात्रामा कम भएपछि देखा पर्ने साना र सेता छाला हटाउनुपर्छ। खुट्टाको कापमा राम्रोसँग सफा गर्नुपर्छ र खुट्टा धोइसकेपछि सुक्खा हुने गरी पुछ्नुपर्छ। यस्तो समस्या पर्ने व्यक्तिले कपडाको जुत्ता लगाउनु बेस हुन्छ। छालाको जुत्ता सकभर प्रयोग गर्नु हुँदैन। जुत्ता सुकाउन जुत्तालाई भित्रपट्टि सफा कपडा वा कागजले हावा खेल्ने ठाउँमा खोलेर राख्नु बेस हुन्छ। तुना बाँध्ने जुत्ता छ भने तुना खोलेर सकेसम्म हावा खेल्ने ठाउँमा राखिदिनुपर्छ। सम्भव भएमा जुत्ता बेला बेलामा घाममा सुकाउनाले पनि राम्रो हुन्छ। मोजा गनाउने समस्या हुने व्यक्तिले सकेसम्म सुत्तीकै मोजा प्रयोग गर्नुपर्छ। सुत्तीकै मोजा पनि सकेसम्म हरेक दिन फेर्नुपर्छ। मोजा धुँदा सफा गरेर साबुन लगाएर घाममा सुकाउनुपर्छ ताकि त्यसमा फङ्गसका कुनै चिन्ह गर्नु हुँदैन। हिलो उछिन्न नदिन र निको पार्न खुट्टा सुक्खा राख्नु अनिवार्य र मुख्य उपाय हो। नुहाइसकेपछि खुट्टा धोएर ओभानो पारी पुछ्नुपर्छ र 10-15 मिनट घाममा राख्नुपर्छ। मोजा जुत्ता लगाउनै पर्ने भएमा खुट्टामा पाउडर लगाएर काप कापमा पाउडर दलेर मात्र मोजा लगाउनु बेस हुन्छ। स्विमिङ पुलको वरिपरि, व्यायाम गर्ने ठाउँमा र बाथरुममा चप्पलको प्रयोग गर्दा बेस हुन्छ, किनभने यस्तो ठाउँबाट फङ्गस सर्ने बढी सम्भावना हुन्छ।
हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।